हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। It's me Priyanshu, your Scratch programming teacher, and welcome to Young Crafts Academy. Today we are learning how to use Scratch programming. So हामी स्क्रैच प्रोग्रामिङ कसरी युज गर्ने भनेर सिक्छौँ आज। So if you are completely beginner, don't worry, I'll explain everything in a very simple way. So let's get started. So let me share my screen first. So सबैभन्दा अगाडि पहिलोमा हामी कुनै पनि ब्राउजरमा जाउँ। म क्रोममा गएँ। हजुरहरूले जुन सजिलो लाग्छ हजुरहरूलाई जानु होला। क्रोम छ भने क्रोम युज गर्नु होला। हजुरहरूको डिफ्रेन्ट ब्राउजरहरू छ भने क्रोम, सफारीहरू, केही एजहरू भने हजुरहरूले त्यसमा पनि जाँदा भयो। हजुरहरूले यहाँ स्क्रैच प्रोग्रामिङ भनेर हामीले पहिलाको भिडियोमा जसरी भनेको थिएँ स्क्रैच प्रोग्रामिङ भनेर यसरी जानु होला। स्क्रैच प्रोग्रामिङ लेखेपछि इन्टर गरेर हाम्रो यो वेबसाइट आउँछ scratch.mit.edu भनेर। यो हाम्रो अफिसियल वेबसाइट हो स्क्रैच प्रोग्रामिङको। हामी यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हजुरहरूले साइन इन गर्नु भएको छैन भने साइन इन गर्नु होला। हजुरहरूलाई साइन इनको आउँदैन भने हजुरले मेरो पहिलाको भिडियो हेर्दा हुन्छ, नभए हजुरले अलरेडी साइन इन गरिसक्नु भएको छ भने सो let's get started. ल सबैभन्दा अब हाम्रो यो इन्टरफेस हो, हाम्रो स्क्रैच प्रोग्रामिङको यो पहिलो इन्टरफेस हो। सो हामी यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ क्रिएट भनेर अप्सन छ। हामी यहाँ क्रिएटमा जाने, क्रिएट क्लिक गर्ने। हजुरहरूले क्रिएट क्लिक गर्नु होला। हाम्रो यो स्क्रैचको एडिटर खुल्छ। यसरी गरेर हाम्रो स्क्रैचको एडिटर भयो। सो अब हजुरहरूलाई म यसको बारेमा केही बुझाउन चाहन्छु, यो स्क्रैचको कसरी युज गर्ने भनेर। हाम्रो सबैभन्दा अगाडि पहिलो लेफ्ट साइडमा हामीले हेर्न सक्नुहुन्छ हाम्रो ब्लक्सहरू छ, डिफ्रेन्ट कलरफुल ब्लक्सहरू छ। जस्तै भयो यिनीहरूलाई हामी कोडिङ ब्लक्स भन्छौँ। कोडिङ ब्लक्स हाम्रो लेफ्ट साइडतिर हेर्न सक्नुहुन्छ, कोडिङ ब्लक्स भनेर छ। यिनीहरूमा हाम्रो मोसन इन्क्लुड हुने भनेको मोसन भयो, लुक्स भयो, साउन्ड भयो, events, control, sensing, operators, variables अनि अझै माई ब्लक्सहरू पनि हजुरहरूले आफै क्रिएट पनि गर्न सक्नुहुन्छ ब्लक्सहरू, यदि हजुरहरूकोमा त्यहाँ छैन भने। अहिलेको लागि चाहिँ हामीले यिनी यति नै युज गर्ने हो। यिनीहरूलाई नै युज गरेर हजुरहरूलाई मैले कसरी एनिमेसन स्टोरिजहरू बनाउने भनेर सिकाउन जान्छु। सो हाम्रो यो चाहिँ बिचको, हामीले यो व्हाइट कलरको बिचको ठुलो स्पेस हजुरहरूले हेर्नु हुँदै होला, यो चाहिँ हाम्रो कोडिङ वर्क स्पेस भयो। हामीले यहीँ यो ब्लक्सहरूलाई ड्र्याग एन्ड ड्रप गरेर जुन हामीले राख्छौँ, हामीले त्यसलाई जोडेर टुगेदर हामीले सबै ब्लक्सहरूलाई जोडेर हामीले प्रोग्राम रन गराउँछौँ। प्रोग्राम रन चाहिँ कहाँ हुन्छ भन्दाखेरि हाम्रो टप राइटमा हजुरले यो बिरालो चाहिँ हेरिराख्नु भएको छ नि, यो हो, यसलाई चाहिँ हामी स्टेज भन्छौँ। हामीले यसलाई स्टेज भनिन्छ। हामी यसमै हाम्रो जे हाम्रो स्प्राइट्सहरू मुभ, टक, डान्स, सिङ, हामीले केही कुरा गर्न खोजिरहेछौँ भने हाम्रो कहाँ रन हुन जान्छ भने यो हाम्रो स्टेजमा रन हुन जान्छ। सो हामीले अहिले बुझ्ने भनेको हाम्रो थ्री मेन पार्ट्स हो। हाम्रो कोडिङ ब्लक्स भयो पहिलोमा, दोस्रोमा हाम्रो कोडिङ प्लेग्राउन्ड भयो। हामीले यो बिचलाई हामी कोडिङ प्लेग्राउन्ड भन्छौँ या कोडिङ वर्क स्पेस पनि भनिन्छ। र तेस्रोमा हाम्रो टप राइटमा हाम्रो के छ भन्दाखेरि स्टेज भनिन्छ, प्लेग्राउन्ड या स्टेज भनिन्छ, जहाँ हामीले रन गराउने आफ्नो प्रोग्रामलाई। ल अब हजुरहरूले यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ दुईटा छ। एउटा चुज अ स्प्राइट भने हजुरहरूले टप बटम राइटतिर हेर्नु सक्नुहुन्छ, चुज अ स्प्राइट भनेर। स्प्राइट भनेको चाहिँ के हो? सिम्पली बुझ्दाखेरि स्प्राइट भनेको क्यारेक्टर हो या अब्जेक्ट हो, जुनले हामी केही एनिमेट स्टोरिजहरू, एनिमेसनहरू बनाउँछौँ, स्टोरिज बनाउँछौँ, गेम्सहरू बनाउँछौँ। हो के हामी चाहिँ यिनीहरूको हेल्पले गर्दा नै हामीले गेम्स स्टोरिजहरू बनाउँछौँ। सो यो क्याट पनि हाम्रो एउटा डिफल्ट, हामीलाई स्क्रैचमा सबभन्दा अगाडि भनेको हाम्रो क्याट हो। क्याटले हाम्रो एउटा डिफल्ट स्प्राइट भनिन्छौँ हामी यसलाई। अर्को हाम्रो स्प्राइटको छेउमै हाम्रो ब्याकड्रप भनेको छ। ल ब्याकड्रप भनेको भन्दाखेरि के हो भने ब्याकग्राउन्ड, सिम्पली बुझ्दाखेरि ब्याकग्राउन्ड हो हाम्रो पछाडिको जुन इन्टरफेस हुन्छ नि, हो त्यही नै हाम्रो ब्याकड्रप भनिन्छ। हजुरहरूले जस्ट क्लिक गर्नु होला यसमा, यी हजुरहरूले धेरै ब्याकड्रपहरू हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न हामीले किसिमको ब्याकड्रपहरू छ नि होइन, त्यही हो ब्याकड्रप, ब्याकग्राउन्डहरू हो यिनीहरू सबै। सो म हजुरहरूलाई एउटा सिम्पल एनिमेसन या सिम्पल मुभिङ कसरी के गर्ने भनेर सिकाउँछु, कसरी चलाउने के गर्ने भनेर एउटा आइडिया चाहिँ म हजुरहरूलाई दिन्छु। So let's get started. सबैभन्दा अगाडि हाम्रोमा एउटा स्क्रैचमा हाम्रो एउटा स्प्राइट हुन्छ। स्प्राइटको नाम चाहिँ हाम्रो यो क्याट हो। यो क्याट हामीले यसको नाम यहाँ हजुरहरूले नाम कसरी चेन्ज गर्ने के गर्ने भनेर हजुरहरूलाई म सबैभन्दा अगाडि हामीले नाम चेन्ज गरौँ। हाम्रो यहाँ हामीले यसलाई चाहिँ हामी के भन्दाखेरि भन्ने भने एनिमेसन 1 भनेर राख्छौँ। ल, हामीले आफ्नो प्रोजेक्टको नाम चाहिँ एनिमेसन 1 भनेर राखेको छौँ है। हजुरहरूले यहाँ माथि हेर्न सक्नुहुन्छ, मैले यहाँ एनिमेसन 1 भनेर छ है। अनि अब चाहिँ मैले यहाँ स्प्राइटको नाम मलाई मन परेन, हजुरले यहाँ तलतिर हेर्न सक्नुहुन्छ है, यहाँ स्प्राइट 1 भनेर छ हो। हामी यसलाई चेन्ज गरिदिने, स्प्राइट 1 देखि यसलाई क्याट राखिदिने, CAT भनेर क्याट। ल, क्याट राखिदिएँ है। अब यसलाई चाहिँ मैले यहाँ लिएर आएँ, यो यहाँ पोजिसनमा लिएर आएँ। सो अब हामीले यति गरिसकेर हामीले एउटा ब्याकग्राउन्ड सिलेक्ट गरौँ है। व्हाइट कलरको ब्याकग्राउन्ड त कस्तो नराम्रो देख्यो होला। सो let's get started भएमा नि हामी ब्याकग्राउन्ड चाहिँ एउटा सिलेक्ट गरौँ। सो let's see कुन ब्याकग्राउन्ड चुज गर्दा राम्रो होला भने, ओह डेजर्ट लिउँ है। अब आज डेजर्ट चल, आज डेजर्ट गरौँ। ल, मैले एउटा ब्याकड्रप लिएँ। ब्याकड्रपमा के लिएँ भन्दाखेरि डेजर्ट चाहिँ लिएँ। हजुरहरूले जुन मन पर्यो हजुरहरूले त्यही लिन सक्नुहुन्छ। सो ल, अझै एउटा स्प्राइट लिउँ न त। एउटा स्प्राइट भयो हाम्रो, क्याट भयो होइन। क्याटको साइज 100 छ अहिले, डाइरेक्सन हाम्रो 90तिर छ होइन। अब हामी अझै एउटा स्प्राइट लिउँ। ल, चुज अ स्प्राइटमा जाने, चुज अ स्प्राइटमा म एउटा क्यामेल लिन्छु। ल, CAMEL, क्यामेल त छैन रहेछ। सो केही छैन, हामीले अर्कै केही खोजौँ न। ल, यसलाई लिउँ न त, यसलाई लिउँ हामी। ल, यसलाई चाहिँ साइज अलिकति ठुलो छ, बिरालो भन्दा पनि ठुलो छ। यसको साइज हामी 50 राखिदिउँ। ल, 50 चाहिँ ठिकै हुन्छ अलि। ल, 60 राखिदिउँ, 50 होइन 60 राखिदिउँ। ल ल, अब ठिक छ। ल, यतिको चाहिँ ठिक भयो। अब यो हेर न, उतातिर फर्किरहेछ होइन, क्याटतिर पो फर्किनु पर्ने हो नि त। सो हामी यसको नाम चाहिँ हामीले के राख्यौँ भने क्यामेल राखिदिउँ। ल, क्यामेल त होइन तर पनि क्यामेल राखिदिउँ यसको नाम सजिलोको लागि, नत्र हामी स्प्राइट 2 भनेर पनि राख्दा भयो। सो हामी यहाँ अब यसलाई फ्लिप गरिदिनु पर्ने के, उतातिर फर्किरहेको छ नि, हामीले यतातिर फ्लिप गरिदिने हो। कसरी गर्ने भन्दाखेरि सुरुमा यसलाई सिलेक्ट गर्ने है, यसलाई सिलेक्ट गर्ने अनि हामी यहाँ कस्ट्युम हेर्न सक्नुहुन्छ, यहाँ लेफ्टतिर कोडको छेउमा कस्ट्युम छ, कस्ट्युममा जाने, कस्ट्युममा गएर हामी फ्लिप होरिजेन्टल भनेर हजुरले अप्सन हेरिराख्नु भएको होला। यहाँ फ्लिप होरिजेन्टल भने यसरी गरिदिने, ऊ हाम्रो फर्कियो। अब फेरि हामी यहाँ कोडैमा जाने। ल, यति हाम्रो यो फर्कियो। ल, हामीले अब यतिको गरिसकेर हामीले अब कोडहरू डिप्लोय गऱ्यौँ। कोडहरू हामीले ड्र्याग एन्ड ड्रप गरेर प्रोग्रामलाई रन गराउने है। सो सबैभन्दा अगाडि हामीले चाहिँ वेन हामीले फ्ल्याग क्लिक गरौँ। ल, हामीले यसलाई हेर्नु है, इभेन्ट्समा गएर यहाँ यसलाई चाहिँ लिएर हामीले ड्र्याग एन्ड ड्रप गरिदिउँ। When flag click भनेर आएछ, फ्ल्याग क्लिक गरिसकेर यो प्रोग्राम रन हुन जान्छ। त्यसपछि चाहिँ हामी मुभ 10 स्टेप, यसलाई अब यसलाई चेन्ज गर्नु पऱ्यो भने होइन मलाई सर 10 स्टेप चाहिएन, मलाई 20 स्टेप चाहियो भन्दाखेरि कसरी चेन्ज गर्ने त? यहाँ डबल क्लिक गर्ने, यहाँ डबल क्लिक गर्ने अनि यहाँ 20 लेखिदिने, 20 इन्टर। ल, अब मुभ 10 स्टेप हुन्छ, यो ऊ अगाडि जान्छ अनि जान्छ त्यसरी। सो त्यसपछि चाहिँ हामी के गर्ने, say hello, say hello for 2 second. अब यसलाई काटेर म हेलो क्यामेल म्यान लेखिदिन्छु। Hello camel man how are you, how are you भनेर लेखेँ। ल, hello camel man how are you भनेर लेखेँ है। अब त्यो अगाडि जान्छ, अगाडि गएर अगाडि जान्छ अनि hello camel man how are you भनेर भन्छ। अब हामी क्यामेलको कोड लेखौँ। क्यामेलकोमा जाने, यहाँ स्प्राइटमा क्लिक गर्ने सुरुमा क्यामेलको, त्यसपछि फेरि हामी इभेन्ट्समा जाने अनि यो यसलाई ड्र्याग गरेर ड्रप गरिदिने, अनि फेरि त्यसपछि लुक्समा जाने, लुक्समा गएर थिङ्क गर्ने, सुरुमा यसलाई थिङ्क गर्ने त अम भनेर, नत्र डट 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 डट, ल डट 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 गरिदिएँ, डट डट डट। त्यसपछि से हेलो, ल यसको पनि hi cat I am fine how are you, होइन I am फाइनसम्म मात्र ठिक छ, hi cat I am fine, I am good, I am good भनेर लेखिदिने यसरी, hi cat I am good भनेर। अनि मलाई साउन्ड हाल्नु पऱ्यो भने हामी यहाँ साउन्डमा जाने अनि यहाँ यसलाई चाहिँ हामीले यहाँ ल्याइदिउँ। ल प्ले साउन्ड अन्टिल डन भनेर। ल, क्याटको पनि साउन्ड हालिदिउँ न त। हामीले यसलाई चाहिँ यसरी गरेर यसरी गर्ने, साउन्डमा जाने, play sound meow until done भनेर। सो हामी एकचोटि रन गरौँ है। अब के भनेको छ लजिक बुझौँ है यसमा। When flag click move 10 steps, अनि त्यसपछि say hello camel man how are you for 2 second, अनि play sound meow until done है। यसको चाहिँ यस्तो लजिक लागेको छ। यसमा चाहिँ के छ, when flag clicked है, त्यसपछि थिङ गर्छ dot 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 for 2 second, त्यसपछि चाहिँ भन्छ यसले hi cat I am good for 2 सेकेन्डसम्म भन्छ, अनि त्यसपछि प्ले साउन्ड समथिङ समथिङ केही साउन्ड चाहिँ निकाल्छ भनेर भनिरहेको छ। ल सो हामी स्टार्ट गरौँ है, के गर्छ। ल गो, यहाँ अप्सन हजुरलाई म फुल स्क्रिन गरिदिन्छु, हजुरलाई सजिलो हुन्छ हेर्नलाई। ल हेर्नु है, यहाँ प्ले गो छ, एउटा स्टप छ। ल गोमा जाने हामी। ऊ hello camel man how are you, I am good भनेर hi cat I am good भनेर ऊ चाँडै चाँडै भएछ अरे। हामीले अलि यसलाई मिलाउनु पर्यो। यसलाई चाहिँ हामीले यता ल्याइदिउँ है, अनि यसलाई चाहिँ यति ठिक छ, तर हामीले अहिलेको लागि चाहिँ यति ठिक छ। ल कसरी युज गर्ने पो हामीले सिकेको नि त। सो ल फेरि फुल स्क्रिनमा जाउँ है, हामीले फेरि स्टार्ट गरौँ। ल ल अगाडि जान्छ, अनि अगाडि गयो, hello camel man how are you, hi cat I am good भनेर आयो। ल हामीले सोचे जस्तै भएछ हो। यसरी नै हामी एनिमेसन्स, गेम्सहरू, स्टोरिजहरू बनाउन सकिन्छ। एकदमै सजिलो छ होइन र? ल हजुरहरूले पनि यो आफैले पनि बनाउन सक्नुहुन्छ। अब यति बनाइसकेपछि सेभ कसरी गर्ने भन्दाखेरि हजुरले यहाँ माथि हेर्न सक्नुहुन्छ है, यहाँ सेभ now भनेर छ। हजुरले फोल्डरको साइडमा सेभ now भनेर छ, यहाँ सेभ नाउमा क्लिक गर्ने, यसरी गरेर लेफ्ट क्लिक गर्ने हो, हाम्रो प्रोजेक्ट सेभ भनेर आयो नि, हो हाम्रो प्रोजेक्ट सेभ भइसकेको छ। अनि अब हामी चाहिँ कसरी हेर्ने त भन्दाखेरि हाम्रो गेमको हामीले प्रोजेक्टको नाम के देखाएको थिएँ, एनिमेसन्स 1 भनेर। ल अब हामी यहाँ फोल्डरमा जाने, फोल्डरमा गएर अब खोज्ने, यी यहीँ माथि नै रहेछ एनिमेसन्स 1 भनेर। अब जस्तै कि मैले यो काटिदिएँ होइन, यो काटिदिएँ। अब फेरि म कसरी, मेरो त हरायो होला सर भन्दाखेरि हराउँदैन नि, हामीले लगइन गरिसकेपछि हाम्रो प्रोजेक्ट सेभ भइसकेपछि हाम्रो फोल्डरमा गएर बस्छ हो। अब हामी यहाँ लेख्ने scratch.mit.edu भनेर लेख्ने, यसरी इन्टर गर्ने, हाम्रो यस्तो इन्टरफेस खोल्न जान्छ। हामी यहाँ फोल्डरमा जाने, ए हामीले अघिको नाम के राखेको थियो, एनिमेसन्स 1 भनेर हो। ए सिन साइड गर्ने हो, हामी एकछिन ए कोड एडिटर खोल्यो, हाम्रो स्क्रैच एडिटर खोल्यो, ए हाम्रो कोडहरू जस्ता हामीले हाले त्यस्तै रहेछ कि नै छ होइन हो। यसरी चाहिँ हामी सेभ गर्ने, यसरी चाहिँ हामी यिनीहरूलाई युज गर्छौँ। हजुरहरूले बुझ्नु भएको होला। ल यति भन्दाखेरि so this is how you are going to use your Scratch programming, अनि in a very simple, creative and fun way है। So in the next video we will create animations, will create our first animation. हामी अर्को भिडियोमा हामी आफ्नो पहिलो एनिमेसन बनाउन जान्छौँ है त। So don't forget to like, subscribe, comment and share है। सो नमस्ते, धन्यवाद हेरिदिनु भएकोमा।